दर्शक यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा आएका छौँ र यति बेला सामाजिक अभियन्ता के अरे महाअभियानका टिम, यो सम्पूर्ण टिम आउनुभएको छ। भाइरल बाजेलाई भेट्दै भाइरल बाजेको घर संगीता थेबे बहिनीले चाहिँ अथवा चेलीले चाहिँ कस्तो बनाइदिनु भएको रहेछ भनेर एक किसिमले उहाँहरू आउनुभएको रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई संगीता थेबे चेलीले बनाइदिनु भएको घर?
उहाँलाई छ नि सम्पूर्ण नेपाली 2 करोड 98 लाखको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँले कमाएर केही लानुहुन्न, बस तपाईँको लाने भनेको आफ्नो भएको शरीर खरानी भएर जाने मात्रै हो। त्यो भएर जुन तपाईँले दिनदुखी र यी भाइरल बाजेलाई यसरी छ नि सहयोग गर्नुभएको छ र भाइरल बाजेले साफै देख्थ्यो, तर यहाँ कुमार राईज्यूले यो छेउमा भ्रष्टाचार भयो दाई, कोरिया लान्छु भनेर युवाको लुटिदियो, सिमल तरुलमा छ नि अपाङ्ग र छ नि असहाय र छ नि वृद्धहरूको पैसा खाइदियो र यस्तै गरी छ नि 3 नम्बरमा छ नि जुन सिमल तरुलको जुन भवन बनाउँछु भनेर जुन बनाइएको छ, यी पार्टीका झोलेर चोरहरूले सिद्ध्याएर छ नि भाइरल बाजेले छ नि त्यहाँ आँखा नदेखेपछि हामी भाइरल बाजे कहाँ रहेछ भनेर छ नि खोज्दै आउँदाखेरि भाइरल बाजेको सँगसँगै संगीता थेबेज्यूले जुन थेबे गुरुङज्यूले जुन सहयोग गरेको रहेछ, उहाँलाई भवन बनाइदिएको रहेछ। उहाँको छ नि बिहे पनि अब यो कलकलाउँदो उमेरमा चाहिँ गर्नुभएको छ। उहाँको दम्पतिलाई पनि सम्पूर्ण नेपाली र छ नि महोत्तरी निवासी सानो पूर्व छाने मगरको छ नि धेरै धेरै छ नि दम्पतिको छ नि शुभकामना छ।
शुभकामना दिन आउनुभयो।
मङ्गलमय रहोस्, सुखी रहोस् र संगीता थेबे गुरुङलाई कहिले नबिर्सिनु होला।
दाम्पत्य जीवनको हो।
म छ नि दुई हात जोडेर हाम्रा चेली जुन धराङ हाम्रा मेयर जहिले पाइप र ढुङ्गा बोकेर छ नि जिरे खुर्सानी र छ नि सूर्यमुखी खुर्सानी खुवाउने भन्ने हर्क साङपाङज्यूलाई पनि धन्यवाद दिँदै उहाँका चेली, उहाँका छ नि छिमेकी, उहाँका बहिनी र हाम्रा चेली संगीता थेबेले छ नि यस्तै कार्य गरेर जानुहोला।
बाँचुन्जेल नबिर्सनु होला है।
यस्तै गरी छ नि संगीता थेबे जस्ता केही मनकारी हुनुहुन्छ, सुनिता गुरुङ, ईशा गुरुङ होइन, अनि अब उहाँ त संगीता थेबे गुरुङ भइगयो,
सङ्गीता गुरुङ
सिर्जना गुरुङ।
सिर्जना गुरुङहरू लगायतका हाम्रा देश विदेशमा नेपालप्रति विदेशको भूमिमा रहेर पनि नेपालको भूभाग र नेपालको प्राकृतिकलाई छ नि कहिले कहिले न्यास्रो हुँदाखेरि सम्झेर गरिब दिनदुखीलाई तपाईँहरूले सहयोग गर्नुभएको छ। यसमा तपाईँहरूलाई छ नि म एकजना होइन, हामी सम्पूर्ण नेपालीको तर्फबाट तपाईँलाई दुई हात जोडेर छ नि नमन गर्न चाहन्छु। तपाईँहरूको छ नि पाउ परेर छ नि सम्मान दिन चाहन्छु। तपाईँहरूलाई छ नि यसरी दिनदुखीलाई हेर्दै जानु। तपाईँहरूलाई छ नि जहिले तपाईँहरूको अगाडि दाहिने तपाईँको छ नि लक्ष्मीको बास हुनेछ, जहिले तपाईँको बायाँ साइड छ नि गौतम बुद्धले छ नि तपाईँलाई छ नि आशीर्वाद दिनेछ। र यस्तै गरी भाइरल बाजेले पनि यहाँको व्यतिथिमा, यहाँको छ नि भ्रष्टाचारीमा, यहाँको छ नि कालाबजारीमा राजकुमार राईलाई छ नि साथ दिँदै तपाईँको टिकटक पार्टीका झोले लुटेर खाने लुटेराहरू समक्ष नि पुगोस्।
टिकटक बनाउनु पर्यो।
हामी मेचीदेखि महाकाली खबरदारीको लागि छ नि हामी पछि हट्ने छैनौँ। तपाईँहरू सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले सम्झिनुहोस्, सानो पूर्व छाने 24 घन्टा तपाईँहरूको छेउमा मिडिया बोकेर छ नि खबरदारी गर्नेछ। स्थानीय केही पनि होइन, पाले हुन्, सांसद कोही पनि हुन, हाम्रा बडीगार्ड हुन्। यी स्वस्तिक चिन्ह लिएर जाने र छ नि जनताको करले जुन सेवा दिनेमा छ नि तपाईँहरू छ नि नितान्त जनताको सेवा दिनुहोस्। होइन भने भोलि गद्दाफीको हालत होला, जङ्गल परवेज मुशर्रफको हालत होला। अब यहाँ नेल्सन मण्डेला, किम जोङ र छ नि देशभक्त राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका दोस्रो जङ्गबहादुर सिंह भोलि आएर छ नि तपाईँहरूलाई कोपार्नु नपरोस्, तपाईँहरूलाई चाहिँ चितार्नु नपरोस्। त्यस्तै गरेर छ नि तपाईँहरूलाई छ नि भोलि छिया छिया पार्नु नपरोस्। यो भन्दै म छ नि भाइरल अङ्कल।
एकछिन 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 एकछिन, म बिचमा गएँ। उहाँ चेली अहिले हाल हङकङमा हुनुहुन्छ। उहाँको बुबा बितेको कारणले गर्दाखेरि, बुबा पनि सानोमै उहाँहरूलाई छोडेर गएको कारणले आखिरी बितेर गए पनि बुबा त हो, माया त छोराछोरीलाई जसलाई पनि भइहाल्छ। उहाँ अब यही अवसरमा आउँदै हुनुहुन्छ र विशेष गरी त उहाँ चेलीलाई म धन्यवाद दिन चाहन्छु, किनकि सुङ्नी आम पारुङको लागि पनि उहाँले 1,20,000 रुपियाँ पठाइदिनु भएको थियो, जम्मा 1,01,000 त्यहाँ दिनुभएको थियो, अरू कता कता खर्च को कोलाई दिने भन्नुभएको थियो। उहाँको अनुसार मैले काम गरेको छु। र तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने तपाईँ नै छड्के साथी हुनुहुन्छ एफडिसी अनलाइन।
उहाँले त सुङ्गिया पार्नुको लागि मात्रै होइन, तपाईँको हातदेखि लिएर बिमारी बचेको छ कि छैन भन्नु त, उठ्लाबारीमा छ कि छैन भन्नु त।
बसेको
त्यसै कारणले गर्दा उहाँ आउँदै हुनुहुन्छ। लिम्बू भाषामा उहाँ बाजे धामी हुनुहुन्छ, फुकेर यात्रा सफल होस्, राम्ररी आओस् भनेर लु लिम्बू भाषादेखि उयो के के गरिदिनु त लु बाजे।
ल मलाई पनि छ नि कतै दैवी नलागोस्, देवीले
नमस्कार
मलाई पनि यो साह्रै गाह्रो भएको छ।
नछेकोस् है।
संगीता बहिनी नानी, तपाईँलाई राम्रो गरी उहाँ विदेशमा छौ अहिले र उहाँसँगै तपाईँ आउँदाखेरि कोही चोटपटक नलागोस्। धन्यवाद म दिँदछु, आशीर्वाद दिँदछु। र तपाईँले मलाई सबभन्दा ठुलो कुरो मेरो घरलाई सङ्घाल गरेर तपाईँ मेरो बाबु जत्तिकै र मेरो आमा जत्तिकै तपाईँले मलाई के अरे घर बनाइदिनु भयो, धन्यवाद म दिँदछु। र राम्रैसँगले तपाईँ आइपुग्नुहोस् र तपाईँले मलाई चाहिँ जसरी पनि तपाईँले मलाई चाहिँ सूचना गरेर भेट गराइदिनुहोस्, म धन्यवाद दिँदछु।
लिम्बू भाषाबाट चाहिँ भन्नु पर्यो भन्दै हुन्छ।
लिम्बू भाषाबाट चाहिँ नानी अरो केलाङ मेन्दुक मेम धाले तिङदिन नाहे मेन्दुमे स मेम बाते थमान बे नुरिक ते तो थमान बे नाहे मेन धाए केलाङ मेन्दुके कोही थमान बे सतु लाख मेन्दुके केलाङ मेन्दुक मेते के नानी हैन आशीर्वाद पिन बानिन खमे मक धाने ल थो थो थाङ थाङ वाये नाहे मेन्दुमे वाये
लिम्बू भाषा हजुर।
बाजे आज बोजू त हुनुहुन्न नि?
रो।
अनि फुकिदिनु पर्यो, फुकिदिनु पर्यो क्या।
अनि के भने अब आज त ऊ माइतमा गएको छ त्यसले।
लु किन माइत पठाउनु भयो त हामी आउनु?
ल मलाई पनि छ नि कति ठाउँबाट चाहिँ खुट्टा काट्छु मार्छु होइन,
ए
हजुर
त्यसलाई आउनु दिँदैन भने त्यसलाई पनि लिम्बू भाषामा चाहिँ नि मन्त्र फुक्दिनु त, पूर्व छानालाई के गरेर भुतुक्कै मरोस् भनेर हानिदिनुहोस्, हानिदिनुहोस्, भुतुक्कै मरोस् त्यो लुटेर खाने त्यो छ नि अवसरवादी पार्टीको झोलेलाई चाहिँ फुकिदिनुहोस् त यहाँ।
फुफा गर्नु, सो भ्रष्टाचारीहरूलाई फुफा गर्नु पर्यो, बुद्धि आओस् भनेर भ्रष्टाचार नगर्नु भनेर फुक्दिनु न।
अक्षरवादी भ्रष्टाचार नगर्ने कसैले र अनैतिक व्यवहारको कुनैमा अगाडि नसर्ने। अनैतिकलाई कस्तोलाई अनैतिक भन्छ भने चोर डाका यस्ता गुन्डा भएर नहिँड्नु। मेरो भने चाहिँ जनतालाई कसरी साथीभाइलाई कसरी मनाउनु सक्नुपर्ने त्यो चाहिँ मात्रै ध्यान त गरेर हिँड्ने हो। अब झोला बोकेर दुनियाँभरलाई चाहिँ हल्ला नगर्ने मेरो भने चाहिँ।
यहाँको मेयर साहब चाहिँ कस्तो हुनुहुन्छ तपाईँको जनप्रतिनिधि?
मेरो हिसाब त अब माथि गएको पो होला,
हेर्नु त
मास्टर घुम्न जानुभयो होला, घुम्न ए उता
माथि घुम्नु जान्छ होला।
हो, भनेपछि अब 84मा उहाँ हुँदैन।
जङ्गलतिर।
84मा त
कस्तो लाग्छ आज संगीता थेबेले बनाएको घर पनि हेर्न आउनुभयो होइन, यति टाढाबाट, के लाग्छ, के भन्न चाहनुहुन्छ चेलीलाई, बाबालाई आज भाइरल बाजेलाई भेट्नुभयो, के भन्न चाहनुहुन्छ?
नमस्कार। सबैभन्दा म बाजेलाई चाहिँ बाजेको फ्यान भन्दा नि कहिलेकाहीँ हेर्थेँ होइन, उहाँलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु।
को फ्यान पनि होला?
उहाँ चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ, लगभग मेरो हजुरबा खालको हुनुहुन्छ होइन।
किन?
उहाँले फेरि सहयात्रा भेट्नुभएको छ। आज बिहान मात्रै रेडियो नेपालको समाचारमा के भनिरहेको थियो भने नेपालमा पनि महिलाको सङ्ख्या चाहिँ एकदमै उत्पादन कम छ, कम छोरी मान्छे जन्मिएका छन्। यस्तै हो भने अबका दशौँ वर्षपछि छोरै मान्छे मात्रै भएर यहाँको चाहिँ चाइना जस्तो हुन्छ र एकजना बराबरी एउटा मात्रै बच्चा सन्तान जन्माउन पाइन्छ भन्ने समाचार आएको थियो। तर उहाँले त हामीभन्दा पनि कलिली मान्छे भेट्नु भएको छ। उहाँ चाहिँ अब्बल हुनुहुँदो रहेछ, किनकि उहाँलाई यो साथ सपोर्ट माया र अहिलेको यो समयलाई चाहिँ उहाँले चुनौती पनि दिनुभएको छ। किनकि वृद्ध भएपछि बिहा नै गर्नु हुँदैन, वृद्धको चाहिँ मनै छैन, रहरै छैन, मुखै छैन भन्ने अवस्थामा कति वर्षको हुनुभयो बाजे?
72।
72 वर्षमा आएर उहाँले विवाह गर्नुभएको छ।
25 वर्षको हजुरआमा
यसले के बुझिन्छ भने यो समाजमा अब हामीलाई पनि माया ममता चाहिने एउटा मान्छे चाहिँ हुनुपर्दो रहेछ भन्ने एउटा च्यालेन्जेस पनि भयो। अर्को कुरा उहाँले यो बेलामा राम्रो काम गर्नुभएको रहेछ र त अभियन्ता उहाँलाई हाम्रो संगीता थेबे गुरुङ दिदी या बहिनीले उहाँलाई राम्रो काम गरेको बापतै त यो पुरस्कार स्वस्वरूप आफ्नो मनबाट हृदयबाट खोलेर अहिले भ्रष्टाचारले थलथले भएकोमा हाम्रा साना एक कट्ठा जग्गामा लगाइएका जमिनका त हरेक कुराहरू त अनुदानबाट कटाइएर अर्को ठाउँ पुऱ्याइन्छ भने यो त विदेशमा आफ्ना छोराछोरीको मुख गाँस, श्रीमानको मुख गाँस काटेर उहाँले पठाउनु भएको पैसाले श्रम घन्टा घन्टामा त्यहाँ चाहिँ आफूले हिसाब गरेर लिने पैसाले उहाँले एउटा वासस्थान यसरी रहेको छ। यो दुवै कुरामा उहाँलाई चुनौतीपूर्ण। भगवान्ले उहाँले भन्नुभयो नि, सत्य कर्मलाई अगाडि बढाउनुपर्छ, कहिले पनि गलत गर्नु हुँदैन भनेपछि सत्य कर्म अगाडि बढाउनु भएको छ। किनकि हामीले अर्काको पैसा हामीले असत्य कर्म गऱ्यौँ भने अर्काको गोजीको दाम खान, अर्काको माम खान धेरै गाह्रो हुन्छ। र उहाँ अबका महिला भनौँ न, एउटा विधवा महिला भनौँ, एकल महिला भनौँ, एकल पुरुष भनौँ, एकल महिलालाई चुनौती दिनुभएको छ।
जस्तै नरनाथजी आउनु न तपाईँ पनि।
त्यसैले
ए हजुर हजुर,
के सङ्गीता थेबे गुरुङ हाई हो।
म यति भन्दै पुनः बाबैलाई विवाह अलिकति पछि हामीले पहिल्यै थाहा पाए पनि आज यसरी भेट्न पाएँ उहाँलाई। यो सम्बन्ध हामीले उहाँलाई रहेसम्म सधैँभरि देख्न पाऊँ भन्दै उहाँलाई फेरि पनि विवाहको दाम्पत्य जीवनको शुभकामना।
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 हजुर।
के भन्न चाहनुहुन्छ नरनाथजी?
हो, मेरो त्यो भनाइ हो।
आज पहिलोचोटि भेट्नु भएको थियो होला, देख्नु भएको थियो।
अब एकदम खुसी लाग्यो। बिहा गरेको 4 वर्ष पनि भयो क्यारे होइन गुरु?
5 वर्ष भयो
5 वर्ष भयो, 5 वर्ष भयो। अनि बाबु नानी कतिवटा भयो त?
छैन।
कहिले बनाउने त बाबु नानी?
अब बनाउने बेलामा कहाँ पुगेको हुन्छ अनि कहाँबाट हुन्छ
ए अब प्रयास गर्दै हुनुहुन्छ, बिस्तारो हुन्छ।
साह्रै रमाइलो कुरो।
बिस्तार हुन्छ नि त।
ल बल गरिराख्नु भएको छ नि तपाईँले,
अनि छ पहिला पछि पहिले अब पहिलोपट्टिको 4 भए छ, अब 4 भए बनाउँला भन्ने शिल्प छ जान्छ।
सङ्घर्ष गरिराख्नु भएको छ नि। ए ल खुसी लाग्यो। होइन सङ्घर्ष जारी छ, छोराछोरी हुन्छन्, खुसी लाग्यो।
छ गर्नुपर्छ नि त,
अब यो प्राकृतिक, सुन्न आर्यन सर, प्राकृतिक कुरा हो होइन।
अरे
अब केटाकेटी हुन्छ, अब कतिवटा भयो भने हामीले सोध्न पाइयो, बुवालाई भन्न त पाइयो नि होइन, उहाँले पनि मलाई सोध्न
पाइयो त्यो त।
ठिक छ, ठिक छ।
पाउनुहुन्छ। त्यो जे होस् खुसी लाग्यो।
देवेन्द्रजी आउनु भएको छ, भेटाउनु भयो के तपाईँले पहिला देख्नु भएको थियो?
मैले उहाँको बिहा भइरहेको अवस्था जुन बेला भइरहेको थियो नि, त्यो बेला उहाँलाई मैले सामाजिक सञ्जालमा देखेको थिएँ। अनि म त्यतिखेर सोच्न बाध्य हुन्थेँ कि ओहो बाजे यति वर्षको उमेरको, यति कान्छी उमेरको केटीसँग बिहा हुँदै भयो उहाँको। अनि मिडियाहरू पनि प्रशस्त आउने उहाँको घरमा। त्यतिखेर उहाँको घर टाली उसको थियो क्या, बाँसको थियो।
बाँसको थियो
अनि बाजे भाग्य पनि हुँदो रहेछ, अब हेरौँ कुनै दिन मौका मिलेर सायद म भेट्छु होला भनेको थिएँ, तर कहिले भेट्न आएको थिइनँ। तर आज तपाईँहरू मिडिया मार्फत उहाँसँग भेट्न पाएँ र उहाँ बुवासँग भेटेर बाजेसँग भेटिरहँदाखेरि सर्वप्रथम उहाँलाई चाहिँ दाम्पत्य जीवनको सुखमय जीवनको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बाजे फर्स्ट टाइम तपाईँलाई आज भेटेँ, मिडियामा देखिरहन्थेँ, खुसी लागेको छ। तपाईँलाई म केही भन्न चाहन्न, तपाईँ जेमा हुन्छ जस्तो सन्तोष खुसी हुन्छ त्यसमा नै हामीलाई आनन्द लाग्छ।
खुसी
तपाईँले जुन मार्ग देखाउनु भयो सत्य सही मार्गमा हिँड्नु होइन, मान्छे भएर भन्नुभएको छ, त्यो कुरालाई हामी आत्मसात गरेर सधैँ हिँड्छौँ।
सत्यमा हिँड्ने हो।
यति भन्दै तपाईँबाट बिदा हुन चाहन्छु है बाजे।
हुन्छ।
हस् दिपेन्द्रजी।